जय मसिह। आज सोमबार साउन 4 गते जुलाई 19 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ मीका 2:6-13। यहाँ यसरी लेखिएको छ।
झुटा अगमवक्ताहरू, अगमवाणी नगर, तिनीहरूका अगमवक्ताहरू भन्छन्, यी कुरासम्बन्धी अगमवाणी नगर, बेइज्जत हामीमाथि आइपर्नेछैन। हे याकूबका घराना हो, के यसै भनिओस् त? के परमप्रभुका आत्‍मा रिसाउनुभएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र? के सोझो बाटो हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन र? भर्खरै मेरा प्रजा शत्रुहरूझैँ खडा भएका छन्। केही परवाह नगरी छेउबाटै जानेहरूबाट तिमीहरूले लडाईँबाट फर्कने मानिसहरूले जस्तै मूल्यवान खोस्टो खोसेर लैजान्छौ। मेरा प्रजाका स्त्रीहरूलाई तिनीहरूका आनन्दमय घरहरूबाट तिमीहरू निकालिदिन्छौ। तिनीहरूका बालकहरूबाट मेरो आशिष सदाको निम्ति तिमीहरू खोसी लैजान्छौ। उठ, गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन, किनभने यो दूषित पारिएको छ। केही उपाय नहुने गरी यो नष्ट पारिएको छ। यदि कुनै झुट बोल्ने र छली मानिस म तिम्रो निम्ति धेरै दाखमद्य र मद्यको निम्ति अगमवाणी गर्नेछु भनेर भन्छ भने त्यो यस प्रजाको निम्ति उचित अगमवक्ता हुनेछ। उद्धारको प्रतिज्ञा। हे याकूब, म निश्चय नै तिमीहरू सबैलाई भला गर्नेछु। इजरायलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरनमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ। बाटो बनाउनुहुने तिमीहरूका अघि जानुहुनेछ। तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्। तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्। परमप्रभु तिमीहरूका अघि अघि हुनुहुनेछ। सत्यलाई इन्कार गर्नेहरू, आफ्नै थलो प्रदूषित पार्नेहरूले बास पाउने छैनन्। बाटोमा हिँडिरहेको मानिसलाई लुट्ने, घरमा बसिरहेकोलाई बेघर बनाइदिने र आफ्ना बालबच्चालाई खुवाउन परिश्रम गरिरहेको बुवालाई नै हत्या गरिदिने। 8 र 9 पद। मानिसले सुखको दिन देख्ने आशा गर्छ भने त्यो उसको निम्ति मृगतृष्णा हुनेछ, किनभने त्यस्तो व्यक्तिलाई परमेश्वरले कहिल्यै पनि चैनसित बस्न दिनुहुने छैन। आफू बस्ने समाजलाई नै लुटेर तिनीहरूले कसरी फलिफापको आशा गर्न सकेको? आफ्नै घरमा फोहोरको डङ्गुर थुपार्नेले सुस्वास्थ्यको कामना गर्नु मूर्ख्याई मात्र हुनेछ। इजरायलीहरू यस्तै मूर्ख र दुष्ट भएर गएका थिए। त्यसैले मीकाले तिनीहरूको विरुद्धमा दण्डको भविष्यवाणी गरे। तर इजरायलीहरू विचार गर्छन्, के परमप्रभुका आत्मा रिसाउनु भएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र? अनि तिनीहरूले मीकालाई भने, यी कुरा सम्बन्धी अगमवाणी नगर। 6 पद। वास्तवमा मीकालाई यसो भन्नेहरू अगमवक्ताहरू नै थिए, तर झुटा अगमवक्ताहरू। इजरायलका राजाहरूले खान लाउन दिएर धेरै झुटा अगमवक्ताहरू पालेर राखेका थिए। तिनीहरू सत्य कुरा सुन्न चाहँदैनथे। 11 पद। 1 राजा 22:1-40, यर्मिया 28:1-17। तिनीहरू सत्यलाई इन्कार गर्नेहरू थिए। तिनीहरू झुटो कुरामा रमाउनेहरू थिए। त्यसैले परमप्रभुले तिनीहरूलाई भन्नुहुन्छ, उठ, गइहाल, किनकि त्यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन। 10 पद। अरूहरूलाई उठीबास लाउनेहरूलाई परमप्रभुले उठीबास लगाउनुहुन्छ। यदि हामी दया चाहन्छौँ भने हामीले पनि दया गर्न सिक्नुपर्छ। प्रार्थना। परमेश्वर पिता, अरूलाई लुट्ने काम मबाट कहिल्यै नहोस्, बरु दया देखाउने काम गर्न मलाई सहायता गर्नुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। जय मसीह।